त्यो मान्छे बिचरा जो हाम्रा युवा युवतीहरू गएर कमाएछन् उनीहरूको परिवारले पठाएको पैसा हो होइन। तर त्यही पनि तिनीहरूलाई एउटा राम्रो उत्पादनमूलक कुरामा लगानी, जस्तै अब कार एसेम्ब्ली के के भन्यौँ हामीले, त्यसमा एकदम ठुलो वर्षको 30-40 हजार कार यहीँ एसेम्ब्ली गर्ने प्लान्टमा रेमिटर्सहरूको पैसा, अब भनौँ न $100 आयो भने बिचरा त्यो बच्चा बच्चीलाई खुवाउनु पर्यो, के के गर्नु पर्यो।
हो।
10% भन्नाले यो वर्षको अब 15-16 खर्ब आइरहेछ होइन।
हो।
त्यो 10% भनेको कति, 15-16 अर्ब हो। त्यो अर्बको एउटा हामीले प्लान्ट, एसेम्ब्ली प्लान्ट, त्यसले त तुरन्तै उत्पादन दिन्छ नि। ल त्यो रेमिटेन्समा जाने मान्छेको प्यारेन्टलाई तपाईँहरू यसको साहु, यसको नाफा आएपछि लाभांश तपाईँहरूको भनेपछि उद्यमशीलता पनि विकास हुन्छ होइन, लगानी पनि एकदम सहजसँग होइन।
सेयर होल्डर तपाईँलाई। हो, लगानी पनि जुटिहाल्यो फेरि सहज तरिकाले।